त बनेको खै त आज बम राख्नु अनि के गर्नु?
100 300 खुड्किलाबाट हामी अगाडि बढ्यौँ। यस्तो खुड्किलो छ, मान्छे जोकै मान्छे यो ठाउँबाट हिँडेर एकचोटि आउन सक्दैन, तर हामी तिनजना आइयो।
आबा टोइलेट आयो,
ए यतापट्टि साइड साइड काठमाडौँ भ्याली।
टोइलेट आयो, टोइलेट आयो, टोइलेट आयो राजा। ए भीमसेन थापा। I know.
30, 31, 33, 34, 36, 37, 30, 39, 40, 340वटा खुड्किला पार गरेर हामी बाटो आइएको छ। आहा, यो छ वीर पुरुषको एउटा तस्बिर स्तम्भ। हामी देख्यौँ, मैले नाम ठ्याक्कै पत्ता लगाउन सकिनँ। यहाँ एउटा छोरीले, एन्जेला न्यौपाने छोरीले भीमसेन थापाको हो भनेर भन्नुभएको छ। अब त्यो आधिकारिक नभइकन मैले प्रसारण गर्न मिलेन, तर एउटा वीर पुरुषको पहेँलो कलरमा, गोल्डन कलरमा एउटा मूर्ति स्ट्याचु बनाइदिएछ। अब यो फेरि नवनिर्मित भवनको अब शिलान्यास कहिले हुन्छ? अब नेपाल सरकारका भौतिक योजना तथा निर्माण मन्त्री स्याङ्जा हरिनास पालिकाका हाल रूपन्देही क्षेत्र नम्बर कति होबाट उठेका थिए, उनी सांसद पनि हुन्, भर्खरका युवा सुनिल लम्सालले अब आएर कहिले शिलान्यास गर्ने हुन् अथवा पालिकाको अध्यक्षले गर्नु पनि मिल्छ। केरा हेर्नुहोस् त कति ठुलो केरा हो, वा त्यो केरा दुईवटा केरा खाने हो भने पुरै हामी अगाइन्छ। त्यति मिठो केरा फलेको छ गाउँको केरा, त्यो पाएँ भने मैले लिएर जान्थेँ किन्न। अब के गरौँ, यहाँ मान्छे कोही फेला परेको छैन। अब हामी फेरि सिँढी चढियो, अर्को 50वटा सिँढी चढ्दा 400 सिँढी चढ्दाखेरि हामी अब सुई बल्ल यो ठाउँमा आइयो। यहाँ राम्रो ठाउँ छ, धेरै राम्रो ठाउँ। साबुनले अब नुहाउन पनि मिल्दो रहेछ। स्ट्याचु छ यो भुवनेश्वर मन्दिर, यो प्रस्तावित बिल्डिङ। है ल तल काठमाडौँ तिनबिक्री यो हाइवे भयो, यो पारी नुवाकोट पर्छ, यो मन्दिर हो यो। अब हामी सर मन्दिर भुवनेश्वर मन्दिर जाँदैछौँ। यहाँका मान्छेहरू रमाउन आइरहेका छन्। यहाँ नुहाउने धारा पनि बनाइएको छ, त्यो धारा यस्तो बेटर धारा छ। यो प्रस्तावित बिल्डिङ हो यो। मान्छेहरू यहाँ नुहाउने रमाउने ठाउँमा आएका छन्। ल यहाँलाई म देखाउँदैछु एउटा बिल्डिङ। यो बिल्डिङ बनेपछि कस्तो हुने होला यो ठाउँ, कति विकसित छ, कति राम्रो छ, कति घुम्न मजा आउँछ यहाँ। सर हामी अगाडि बढ्छौँ, फेरि सल्ल छ बाटो। हामी अब घुम्न आइयो, यसरी हामी घुम्छौँ। यस्तो सोलिड ठाउँ, आहा यति राम्रो ठाउँ, पहाड ठाउँ छ यो, सट्ट ठाउँ। काठमाडौँ इलाका बञ्चरे डाँडा, जसलाई हामी काठमाडौँको फोहोर व्यवस्थापन गर्ने भनेर भन्छौँ। काठमाडौँ भ्याली सर हेर्न सकिन्छ हामीले। काठमाडौँ भ्याली छ यता सलल यो चाहिँ फोटो यो पनि पुरै गर्छु।
यो सबै।
हो, अब हामी अगाडि बढ्यौँ। यहाँबाट तस्बिरमा देखिए जस्तै हामीले एकदम असाध्यै राम्रा सिनहरू देख्छौँ, जुन सिन यो सधैँभरि हामीले देख्न सक्दैनौँ। यस्तो दामी सिन छ कि हरियाली, लटरम्म हरियाली छ यहाँ, रमाइलो ठाउँ, गजब। ओहो वेल छ, वेल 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 छ, वेल गजब छ नि। हेर्दैछौँ हामी, हावा चलेको छ, हावा बेगसँग हावा चलेको छ है। यो काठमाडौँ तेर्सो जाने बाटो सरल छ है। यस्तो गाइता असाधारण क्षमता सिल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 ि छ है। छ ठ्याक्कै हजुरमा भुवनेश्वर मन्दिर। हस्त अहिले अर्पण नेपाली खबरबाट म प्रस्तुता यस